अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले पनि हिंसा, अपमान र विभेद महसुस गर्न नपर्ने गरी सरकारले काम गरिरहेको बताउनु भएको हो। आज हिंसा रहित समाज निर्माणको उद्देश्यसहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भ कार्यक्रमको अवसरमा शुभकामना दिने क्रममा सो कुरा बताउनु भएको हो। 10 डिसेम्बरसम्म विश्वभर चल्ने यो अभियान नेपालमा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि एकबद्धता भन्ने नाराका साथ 16 दिने अभियान सुरु समेत गरिएको छ। उहाँले यो अभियानलाई सबैको संयुक्त प्रयासबाट अगाडि बढाउन जरुरी रहेको भन्दै एउटा मेसिनलाई यन्त्र ठान्ने दास युग, महिलालाई वस्तु ठान्ने सामन्ती युगबाट हामी अहिले चेतनागत, मान्यतागत, संवैधानिक कानुनी हिसाबले र व्यवहारिक हिसाबले आधुनिक समानतामूलक शान्तिपूर्ण युगमा प्रवेश गरेकाले यसलाई अझ उन्नत बनाउने हाम्रा प्रयास जारी रहेको बताउनु भएको छ। यस अभियानले हामी सबैलाई सभ्य, हिंसा रहित समाज निर्माण गर्न महत्त्वपूर्ण योगदान दिने विश्वास समेत प्रधानमन्त्री ओलीको रहेको छ। प्रधानमन्त्री ओलीले हरेक संघ संस्था वा समाज सबै ठाउँबाट संकल्प गरी अब हामी लैङ्गिक हिंसा भेदभाव हुन दिने छैनौँ भन्ने प्रण गर्नुपर्नेमा समेत जोड दिनुभएको छ। नेपालको मन्त्रीपरिषद बैठकले 2075 मंसिर 2 गते नेपालमा सामाजिक चेतनासहित लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गर्न सबै निकायलाई आह्वान समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानु अघि पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग छलफल जारी रहेको छ। आज बिहान 11 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसिरहेको सो बैठकमा प्रधानमन्त्री ओली यही मंसिर 17 गते चीन भ्रमणका बारेमा छलफल गरिनुका साथै अन्य राजनीतिक घटनाक्रमका बारेमा समेत छलफल भइरहेको बताइएको छ। सोही गृह कार्य अनुसार प्रधानमन्त्री ओलीले आज पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अहिलेको अवस्था सन्तोषजनक नभएकाले कामलाई गति दिने गरी कार्ययोजना बनाउन निर्देशन दिनुभएको छ। हिजो सिंहदरबारमा भएको विभिन्न 24वटा राष्ट्रिय गौरवका आयोजनाहरूका प्रमुखसँगको छलफल बैठकमा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले सो आयोजनामा देखिएका समस्या सुन्ने र चुप लागेर बस्ने काम नगर्न पनि सचेत गराउनु भएको छ। उहाँले गौरवका आयोजनाहरूको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानका उपायहरूका बारेमा समेत छलफल गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको कामको गतिलाई तीव्रता दिनका लागि सम्बन्धित मन्त्री, सचिव र आयोजना प्रमुख लगायतलाई निर्देशन समेत दिनुभएको थियो। सो बैठकमा ती आयोजनाहरूमा स्रोत सुनिश्चितता, न्यून बजेट, जग्गा अधिग्रहण, रुख कटान, बाढी पहिरोका कारण सडकमा अवरोध, प्रक्रियागत झमेला, मुआब्जा विवाद, कानुनी मुद्दा जस्ता समस्या देखिएका छन्। हालसम्म 80% प्रगति भएका आयोजनामा मेलम्ची खानेपानी आयोजना र पशुपति क्षेत्र विकास कोष रहेको छन् भने 50% सम्पन्न भएका आयोजनामा पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी लोकमार्ग, उत्तर कोशी करिडोर मार्ग, रानी जमडा कुलरिया सिंचाई आयोजना, भेरी बबही डाइभर्सन बहुउद्देश्य आयोजना, लुम्बिनी विकास कोष आदि रहेको बताइएको छ। अन्य आयोजनामा 10 देखि 50% को प्रगतिको स्थितिमा छन् भने 10% भन्दा कम काम भएका आयोजनामा बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिमी सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। 5 दिने कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरेले कम्बोडियाका प्रधानमन्त्री सन्देश हुन मानेट र माथिल्लो सदन सिनेटका अध्यक्ष सन्देश हुन सेनसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। कम्बोडियाको पिस प्यालेसमा भएको सो भेटवार्तामा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्त्वपूर्ण विषयहरूमा छलफल भएको सभामुख घिमिरेको सचिवालयले जनाएको छ। भेटमा सभामुख घिमिरेले नेपालको बुद्धको जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्गकोरबाट हिन्दू तथा बौद्ध सम्पदाहरूलाई प्रवर्धन गर्न प्रत्यक्ष हवाई सेवा सुरु गर्नुपर्नेमा जोड दिनुभएको बताइएको छ। यसले धार्मिक पर्यटन र सांस्कृतिक आदान प्रदानलाई थप प्रोत्साहन गर्ने सभामुख घिमिरेको विश्वास छ। नेपाल र कम्बोडिया बीच 2075 सालमा नै हवाई सम्झौता भएको थियो। भेटमा दुवै देशका नागरिकबीच आदान प्रदानका कार्यक्रमलाई बढावा दिने बारेमा पनि छलफल भएको बताइएको छ। सभामुख घिमिरेले नेपाल भ्रमणको लागि कम्बोडियाका प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा समेत दिनुभएको छ। प्रधानमन्त्री मानेटले साना राष्ट्रहरूको सहकार्यका लागि सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको अन्तर संसदीय सभा उत्कृष्ट मञ्च भएको बताउँदै आफू समय लिएर नेपाल भ्रमण गर्ने इच्छा व्यक्त गर्नुभएको छ। भेटलाई दुई देशबीचको आर्थिक, सांस्कृतिक र कूटनीतिक सहकार्यलाई थप सुदृढ बनाउने महत्वपूर्ण अवसरको रूपमा हेरिएको छ। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडियाको राजधानी नोमपेन्ह पुगेका सभामुख घिमिरेले हिंसा, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रमा सम्बोधन गर्नुभएको थियो। सभामुख ओली भोलि साँझ स्वदेश फर्किने कार्यक्रम रहेको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पत्रकारितामा फोटोको महत्व धेरै भएको बताउँदै फोटो पत्रकारितालाई अझ सशक्त बनाउन भूमिका खेल्नुपर्ने बताउनु भएको छ। हिजो फोटो पत्रकार समूह नेपालले फोटो पत्रकारहरूको संस्थालाई सरकारले छुट्टै स्थान दिनुपर्ने माग राख्दै ज्ञापन पत्र बुझ्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले फोटोग्राफबाट घटनाको समष्टिगत रूप आउने भएकाले पनि फोटोग्राफीको महत्व धेरै रहेको उल्लेख गर्नुभयो।
फोटोग्राफी राम्रो भयो भने चाहिँ एउटै फोटोग्राफबाट चाहिँ त्यो चाहिँ के छ, स्टोरी नै आउँछ त्यसमा चाहिँ घटनाको भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ अब फोटोग्राफीको त एक्सपर्टहरू त तपाईँहरू पनि हुनुहुन्छ होइन, तर मैले चाहिँ यसो हेर्दाखेरि पनि फोटोबाट चाहिँ के मेसेज दिन खोजेको, कस्तो घटनालाई चाहिँ समेट्न खोजेको, त्यो चाहिँ कुन फोटोग्राफरले चाहिँ फोटोको माध्यमबाट चाहिँ गरेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अब जुन भनौँ न, अब यो चाहिँ जुन जर्नलिजममा फोटोग्राफीको चाहिँ आफ्नो चाहिँ स्पेसल प्लेस त छँदैछ, त्यसलाई चाहिँ अझ यो चाहिँ जुन अहिले चाहिँ डिजिटल वर्ल्डमा चाहिँ गइरहेका छौँ हामीहरू, अब त्यसमा पनि अब भनौँ न यङ।
फोटो पत्रकार समूह नेपालले आफूहरूले फोटो पत्रकारिता र फोटो पत्रकारिताको हक हितको लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको बताएको छ। उपप्रधानमन्त्री सिंहसँग भेटेर उनीहरूले विश्वमा फोटो पत्रकारहरूको संस्थालाई सरकारले छुट्टै स्थान दिइरहेको भन्दै नेपालले पनि फोटो पत्रकारिता र फोटो पत्रकारिताको हक हितको लागि आवश्यक कार्यक्रमहरू अघि बढाउनु पर्ने माग गरेको फोटो पत्रकार समूह नेपालका अध्यक्ष प्रदीप राज ओन्तले बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारसँग निजी क्षेत्रले उठाएका नीतिगत र कानुनी सुधारका विषय समाधान गरिरहेको बताउनु भएको छ। हिजो 10औं राष्ट्रिय उद्योग दिवसको अवसरमा आयोजित कार्यक्रममा उद्योग मन्त्री भण्डारीले सो कुरा बताउनु भएको हो। उहाँले 2013 सालमा बनेका औद्योगिक नीतिका आधारमा काम गर्दा सार्थकता नभएको बताउनु भएको छ। उहाँले सरकारले संघीयता अघिका ऐन र कानूनहरूलाई क्रमशः विस्थापित गर्ने योजनामा रहेको बताउनु भएको छ। उहाँले औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी तथा खनिज सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐनहरूलाई परिमार्जन गर्न मन्त्री परिषदबाट मन्त्रालयलाई निर्देशन आएको बताउनु भएको छ।
संसद कानुन बनाउने ठाउँ, तर जति आज संसदले जति विषयमा चाहिँ कानुन निर्माणमा जति समय दिनुपर्ने हो त्यो बनेन वातावरण। ऐन परिमार्जन, कानुन निर्माण गर्ने थलो आज थुप्रै मन्त्रालयले दिएका बिजनेसहरू पनि संसदका समितिमा लामो समयदेखि थन्किएर बसेका छन्, छलफल गर्ने, बहस गर्ने। अब संसदमा, संसदका समितिमा पनि निश्चित एउटा समयावधिभित्र 60 दिनभित्र संसदमा प्रवेश गरिसकेपछि सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट प्रस्तावित विधेयक अब समितिमा लामो समयसम्म राखेर त्यो विचाराधीनको रूपमा रहन सक्दैन।
उहाँले कानून बनाउने विषय संसद र संसदीय समितिको प्राथमिकतामा नपरेको बताउनु भएको छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जलवायु जन्य प्रकोप सम्बोधन हुने गरी यातायातको पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित यातायात पूर्वाधार सम्बन्धी प्राविधिक कार्यशाला गोष्ठीमा मन्त्री दाहालले सो कुरा बताउनु भएको हो। उहाँले जलवायु जन्य प्रकोपका कारण मुलुकका विभिन्न भागका सडक लगायतका भौतिक पूर्वाधारमा ठूल्ठूला क्षति भइरहेका बेला सो आवश्यकता औँल्याउनु भएको हो। मन्त्री दाहालले यातायातको पूर्वाधार निर्माणमा मुलुकलाई विज्ञहरूको आवश्यकता रहेको समेत बताउनु भएको छ। उहाँले वातावरणीय दृष्टिकोणबाट अनुकूल हुने गरी सडक लगायतका यातायात पूर्वाधार निर्माण गर्नका लागि सम्बन्धित क्षेत्रका विज्ञहरू हुनुपर्ने भएकाले सरकारले सोही अनुसार अघि बढ्ने सोच बढाएको बताउनु भएको छ।
छ। इन्फ्रास्ट्रक्चरमा इन्जिनियरिङ गरेका अथवा विज्ञता गरेकाहरू र हाइड्रोलोजीमा विज्ञता गरेकाहरू र इन्भाइरोमेन्टल्ली पनि हामीले फेरि सोच्नुपर्नेछ। आजको जमानामा इन्भाइरोमेन्टल्ली पनि बाटाहरूलाई बनाउने, सडक यातायातलाई व्यवस्थित गर्ने, यातायातका साधनहरूको सन्दर्भमा व्यवस्थित गर्ने, इन्भाइरोमेन्टलाई चाहिँ अब मध्यनजर गरेर क्लाइमेट चेन्जको इस्युलाई पनि हामीले सम्बोधन गरेर गर्ने गरी सोच्नुपर्ने भएको छ।
मन्त्री दाहालले भौतिक पूर्वाधारको क्षेत्रमा खुलेर काम गर्नका लागि सरकारलाई बजेटको पनि अभाव रहेको दोहोर्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखी अनुसन्धान गर्दै जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। प्रहरीले हिजो पाँचौं पटक गृहमन्त्री समेत रहनुभएका सभापति लामिछानेलाई म्याद थपका लागि अदालतमा उपस्थिति गराएको थियो। कास्की जिल्ला अदालतका न्यायाधीश हेमलाल बेलबासेको इजलासले लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभएको छ। सहकारी बचत अपचर संगठन अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरीले लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेर प्रहरीले लामिछानेलाई पोखरा पुर्याएको थियो। यसअघि लामिछानेमाथि अनुसन्धान गर्न कार्तिक 25 गते 13 दिन म्याद थप भएको थियो। अदालतले प्रहरीलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 र चौथो पटक 13 दिन समय दिएको थियो। लामिछानेलाई प्रहरीले रूपन्देही लगेर समेत बयान लिइसकेको छ। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट समेत पक्राउ पुर्जी जारी भइसकेको छ। नेपाल प्रहरीका 8 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीबाट प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवाका लागि सिफारिस गरिएको छ। हिजो बसेको बढुवा सिफारिस समितिको बैठकले नेपाल प्रहरीको जनपद प्रहरी तर्फबाटका 8 जना एसएसपीलाई डीआईजीमा बढुवा गर्न सिफारिस गरिएको प्रहरी अतिरिक्त महानिरीक्षक एवं बढुवा समितिका सदस्य सचिव टेक प्रसाद राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार एसएसपी ध्रुवराज राउत, भोला बहादुर राउत, गणेश चन्द्र, सिद्धि विक्रम शाह, सुशील सिंह राठौर, उमा प्रसाद चतुर्वेदी, हिमाल कुमार श्रेष्ठ र डमर बहादुर विक डीआईजी बढुवामा सिफारिस गरिएको छ। बढुवा समितिको बैठकले निर्णय अनुसार देहाय बमोजिमको जनपद प्रहरी समूहतर्फको प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई सोही समूहतर्फको प्रहरी नायब महानिरीक्षक पदमा बढुवाका लागि सिफारिस गरिएको सिफारिस सूची नियमावली 2071 संशोधन सहितको नियमावली नियम 27 को उपनियम 4 अनुसार सोही सिफारिस गरिएको जनाइएको छ। यसैगरी नेपाल प्रहरीको जनपद प्रहरी समूहतर्फ 229 जना वरिष्ठ हवलदारहरू प्रहरी सहायक निरीक्षक असही पदमा बढुवाका लागि सिफारिस गरिएको छ। बढुवा समितिको हिजो बसेको बैठकले प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 27 को उपनियम 4 बमोजिम 229 जना वरिष्ठ हवलदारहरूलाई असहीमा बढुवा गर्न सिफारिस भएको प्रहरी नायब उपरीक्षक एवं बढुवा समितिका सदस्य सचिव मुक्तिनाथ सापकोटाले दिनुभएको छ।
निर्वाचन आयोगले मंसिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनका लागि मतदान स्थल उपलब्ध गराइदिन निर्देशन दिएको छ। निर्वाचन आयोगले मंसिर 13 देखि 16 गते मतदान सम्पन्न नहुन्जेलसम्म मतदान स्थलको रूपमा कायम भएका स्थान उपलब्ध गराइदिन आग्रह गरेको छ। आयोगले मतदान स्थल कायम भएका सामुदायिक विद्यालय, निजी विद्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, औद्योगिक प्रतिष्ठान, सार्वजनिक स्थल निर्वाचन प्रयोजनका लागि उपयोग गर्ने व्यवस्था मिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत उपनिर्वाचन हुने सबै स्थानीय तहलाई निर्देशन दिएको हो। हिजो बसेको आयोगको बैठकले स्थानीय तहको उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गराउन तथा स्थानीय तहमा मतदान स्थल उपयोग गर्ने सार्वजनिक बिदा दिन पनि आग्रह गरेको छ। आयोगले उपनिर्वाचनका लागि मतदाता परिचय पत्र बाहेक सरकारी कागजातका आधारमा मतदान गर्ने व्यवस्था मिलाउन पनि निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। आयोगले आउँदो मंसिर 16 गते आइतबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान केन्द्रमा गई मतदान गरेर आफ्नो मताधिकारको प्रयोग गर्न मतदातालाई पनि आह्वान गरेको छ। देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेका कारण मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशको कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने समेत जनाइएको छ। तराईका थोरै स्थानहरूमा हल्का हुस्सु लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। मुलुकमा औद्योगिक वातावरण बनाउनका लागि सरकारले उद्योगसँग सम्बन्धित ऐन कानूनहरूलाई तत्काल सुधार गर्न आवश्यक रहेको निजी क्षेत्रले औल्याएका छन्। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयोजना गरेको 10औं राष्ट्रिय उद्योग दिवसको अवसरमा आयोजित कार्यक्रमका निजी क्षेत्रका प्रतिनिधिहरूले सो कुरा औल्याएका हुन्। सो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सुरकृष्ण वैद्यले स्वदेशी वस्तुको उत्पादन र प्रवर्धनका लागि प्रक्रियागत सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ।
राज्यले विशेष ध्यान दिनुपर्ने देखिन्छ। महासंघले समग्र औद्योगिक एवं आर्थिक विकासका लागि गर्नुपर्ने कानुनी व्यवस्था संशोधन एवं पुनरावलोकनका सम्बन्धमा समय समयमा सरकारका उच्च पदस्थ एवं निर्णायक व्यक्तित्वहरूको समेत सहभागितामा बहस कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै अन्तर्गत लगानी सहज सम्बन्धी 8वटा कानुनहरूको संशोधन भएको यहाँहरूमा विदितै छ।
सोही कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले राज्यले लिएका नीतिका कारण मुलुकले जीडीपीमा 13% रहेको योगदान 4%मा खुम्चिएको दावी गर्नुभएको छ। उहाँले औद्योगिक क्षेत्रमा निजी क्षेत्रले 4.93 मिलियन रोजगारी सिर्जना गरेको बताउँदै माइक्रो र सानो सम्झौता 4.56 मिलियन, सम्झौता 3,30,000 र ठूला उद्योगमा 42,000 रहेको दावी गर्नुभएको छ।
प्रवर्धनको लागि हामी के गर्यौं, यसको लागि हामीले आफै विश्लेषण गर्नुपर्छ। आजको तथ्याङ्क अस्ति मात्रै आएको थियो, झन्डै झन्डै यो औद्योगिक क्षेत्रमा निजी क्षेत्रले 4.93 मिलियनको तपाईँको जब अपर्च्युनिटी क्रिएट गरेको छ। त्यसमा माइक्रो र स्मल मिडियमको मात्रै 4.56 मिलियन छ तपाईँको। ल अरू त तपाईँको अब मिडियम स्केल 3,30,000 र ठुल्ठुला उद्योगहरू त अत्यन्तै कम छ तपाईँको 41-42 हजार मात्रै देखिन्छ। यसर्थ हामी कहाँ औद्योगिक प्रवर्धनको लागि जति पनि प्रयासहरू भयो नि त्यसले अहिलेसम्म हामीलाई त्यति प्रतिफल दिन सकेको छैन।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालको नीतिगत व्यवस्थाका कारण उद्योगको विकास हुन नसकेको बताउनु भएको छ। उहाँले उद्योग मैत्री नीति नहुँदा वैदेशिक लगानी समेत भित्रिन नसकेको बताउनु भएको छ।
उद्योगको प्रवर्धन गर्दै औद्योगिकरणमा गएका छन्, तर हाम्रो अर्थतन्त्रमा उद्योगको योगदान थप खुम्चिँदै गएको छ। हाम्रा नीतिहरू उद्योग व्यवसाय गर्न सहजता प्रदान गर्नुपर्नेमा आयातलाई प्रोत्साहन गर्ने खालको हुँदा हामी परनिर्भर हुँदै गएका छौँ। हामीले हरेक वर्ष उद्योग दिवस मनाइरहँदा के कारणले जीडीपीमा उद्योगहरूको योगदान घट्दै गइरहेको छ भन्नेतर्फ गम्भीर भएर समीक्षा गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले उद्योग मन्त्रालयमा मात्रै नभएर हरेक चेम्बरमा स्वदेशी वस्तुमा लगानी हुनुपर्ने बताउनु भएको छ।
होइन, पहिले सबैभन्दा कुनै ठाउँमा एउटा पिन पोइन्ट गरौँ र त्यसपछि अनि सुरुवात गरौँ। उद्योग मन्त्रालयको हरेक चेम्बरमा नेपाली वस्तु उत्पादन गरेका वस्तुहरूको त्यसमा लगानी होस्, पहिले म अनुरोध गर्न चाहन्छु। त्यसपछि अरूलाई भन्नलाई सजिलो छ, हामी नेपाल सरकारबाट नै सुरुवात गर्छौँ। त्यसका लागि पनि हामी उत्पादन गर्न सक्दैनौँ भन्ने कुरा छैन, हामी अर्डर लिएपछि हामी उत्पादन गर्न सक्छौँ। माननीय मन्त्रीजीको एकचोटि जिज्ञासा थियो कि अध्यक्षजी यो नेपालमा उत्पादन हुन सक्छ कि सक्दैन, हामीले अर्डर लिन्छौँ पछि एउटा अप्ठ्यारो हुन्छ भन्ने उहाँको जिज्ञासा थियो।
उहाँले स्ट्यान्ड अप उद्यमको लागि कार्यविधि काम सुरुवात भएको भन्दै सरकारले गरेको काम सकारात्मक रहेको बताउनु भएको छ। उहाँले स्वदेशी वस्तुको प्रयोगको लागि आवश्यक कानून तत्काल ल्याउन आवश्यक रहेको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्सको राजधानी मनिलाको एक आवासीय समुदायमा भएको आगलागीमा परी 2000 परिवार घरविहीन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। मनिला सिटी फायर डिपार्टमेन्टका अग्नि नियन्त्रण अलेक्जान्ड्रो रामोसले आगलागीबाट झण्डै 1000 घरटहरा जलेर नष्ट भएका जानकारी दिनुभएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। फिलिपिन्सको वायु सेनाको मनिला बे क्षेत्रमा अवैध बसोबास गर्नेहरूको जलिरहेको बस्तीको आगो निभाउन हेलिकप्टरहरू पठाइएको थियो। फिलिपिन्सको तटरक्षक बलले पनि आगो निभाउन 4वटा दमकल खटाएको जनाएको छ। आगो निभाउन 30वटा दमकल प्रयोग गरिएको बताइएको छ। तर खाडीबाट आएको तीव्र बतासका कारण आगोको तीव्र फैलिएको रामोसले बताउनु भएको छ। साँघुरो सडकका कारण आगो निभाउन समय लागेको समेत बताइएको छ। आग लागेपछि भागेका मानिसहरू सडकमा जम्मा भएका कारण पनि अग्नि नियन्त्रणलाई बस्तीभित्र पस्न गाह्रो भएको सिन्हाले उल्लेख गरेको छ। आगो निभाउने क्रममा केही अग्नि नियन्त्रणहरू घाइते भएका र आग लागेको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब खेल समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएल को ट्रफी अनावरण गर्नुभएको छ। आज बिहान धरहराबाट प्रधानमन्त्री ओलीले एनपीएल को ट्रफीको अनावरण गर्नुभएको हो। सो अनावरण कार्यक्रममा प्रधानमन्त्री ओलीले ऐतिहासिक स्थल धरहराबाट अनावरणले खेलकुदमा जागर पैदा गराएको बताउनु भएको छ। उहाँले एनपीएलले धरहराले इतिहास र संस्कृतिलाई सघाउने बताउँदै एनपीएलले आगामी पुस्तालाई प्रेरणा जगाउने समेत बताउनु भएको छ। कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएल को ट्रफीको मुख्य आकर्षण सगरमाथाको आधार शिविर काला पत्थरको ढुङ्गा रहेको जानकारी दिनुभएको छ। उहाँले यो ट्रफी मात्र नभई विश्वलाई हिमाल संरक्षण गर्ने सन्देश समेत दिएको बताउनु भएको छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग मंसिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुँदैछ। पाकिस्तानमा चलिरहेको चौथो नेत्रहीन क्रिकेट टी20 विश्वकपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। हिजो लाहोरमा भएको आफ्नो दोस्रो खेलमा नेपाल बंगलादेशसँग 67 रनले पराजित भयो। यसअघि पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित भएको थियो। बंगलादेशले दिएको 180 रनको लक्ष्य पछाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 112 रन मात्र बनाउन सक्यो। नेपालका लागि भरत थापाले सर्वाधिक 31 रन बनाए। बंगलादेशका अस्मोत अलीले 2 विकेट लिए। त्यसअघि बंगलादेशले 19 ओभर 3 बलमा सबै विकेट गुमाएर 179 रन बनाएको थियो। बंगलादेशका आरिफ हुसेनले 54 रन बनाए। नेपालका सुनिल मगर, भरत थापा, असीम गुरागाई र दुर्गा दत्त पौडेलले समान 1-1 विकेट लिए। नेपालले आफ्नो तेस्रो खेल आज अफगानिस्तानसँग खेल्नेछ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।